Hello, good morning everyone and welcome to my YouTube channel. It's me Suraksha. So guys, अब चाहिँ मैले यहाँ देख्नुहुँदैछ होला के गर्दैछु। यो चाहिँ मैले लौका ग्रेट गर्दैछु होइन, किन भन्दा चाहिँ आज चाहिँ लौकाको चाहिँ कोफ्ता बनाइदिउँ भनेर। तर यसमा चाहिँ मलाई चाहिँ के भन्नुहोस् त, म चाहिँ मिक्स गर्छु न्युटेला पनि अलिकति, किनभने न्युटेला पनि खानु मन लागिरहेको थियो नि त होइन। स्विट न्युटेलाको बनाउँ भने फेरि मम्मीले त्यति मन पराउनु हुँदैन नि त, त्यो भएर चाहिँ अलिकति मिक्स गर्छु। हेरौँ कस्तो हुन्छ। दुईवटा मिक्स फर्स्ट टाइम बनाएको, दुईवटा मिक्स गरेको चाहिँ फर्स्ट टाइम। अरू त बनाएको हो अरू बेला पहिले निकै मैले चाहिँ यसरी गरेको छु है। मलाई चाहिँ न्युटेला अस्तिदेखि खानु मन लागेको कि सब्जी के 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 बनाउँदै त्यत्तिकै आज चाहिँ न्युटेला मिक्स गरिदिनु पऱ्यो अलिकति, बेसी होइन। ल उयो छ कि न्युटेला म काटेरै गर्छु, न्युटेलालाई पनि मसिनो काट्ने गर्छु होइन। मलाई कतिले चाहिँ उयो गर्छ नि त, मिक्सीमा घुमाउँछ, त्यस्तो चाहिँ मन पर्दैन। चाहिँ सोक गरेर चाहिँ गरम पानीमा सोक गरेर चट्टी निचोरेर राखेको नि त कि न्युट्री सोयाबिन। अस्ति भनेको थिएँ है दिदी मैले तपाईँलाई न्युटेलाको सब्जी बनाउँछु भनेर है। यो चाहिँ मैले रेडी गरेको छु। अब चाहिँ पहिला प्याज यसमा मैले बेसन लगाएँ होइन, बेसन 3 चम्ची बेसन लगाउँछु। अनि यसमा चाहिँ म चाहिँ उयो पनि यो कर्नफ्लोर पनि लगाउनु भनेको यो 2 चमच छ मैले होइन, 2 चमच कर्नफ्लोर पनि लगाएको छु। अनि यसमा अब लगाउने छु कम्ती हल्दी अनि चिली पाउडर एक आधा, अनि सल्ट चमच धनियाँ पाउडर। बस यसलाई चाहिँ म मजाले उयो गर्नेछु, मुस्ने। टमाटर लगाइदिएँ, त्यसो भने अलिक फ्राई चाहिँ राम्रो सेन्ट आउँछ है तपाईँहरूलाई। यसरी उयो गरेको छु, बल बनाएर राखेको छु। अब यसलाई चाहिँ के गर्छु भनेर देखाउँछु त। यो चाहिँ मैले कर्नफ्लोर लिएको होइन, यसमा चाहिँ म अलिअलि यसरी कोट गरेर चाहिँ यसलाई चाहिँ फ्राई गर्छु। यसो गरेर चाहिँ यसरी लगाइदिन्छु फेरि।
उयो भएपछि चाहिँ निकालिदिनेछु होइन। यसलाई चाहिँ पकाउनु पर्छ नि त होइन, त्यो भएर चाहिँ यतिको चाहिँ ब्राउन भएपछि चाहिँ होइन यसरी निकाल्नुपर्छ होइन, यसरी निकाल्नुपर्छ है। यो चाहिँ टमाटर, प्याज, अदुवा, लसुन हो होइन। मैले अलिक भुटेर राखेँ, अब पिस्छु यसलाई। मैले मसला पिसेर रेडी छ होइन। त्यो टमाटर, प्याज, अदुवा, लसुन, यसमा चाहिँ जिरा। यो चाहिँ मैले मसला यसरी लगाएँ होइन, पिसेर मसला लगाएको छु। यो चाहिँ मैले चिल्ली पाउडर, हर्दी अन्त अलिकति गरम मसला चाहिँ लगाएको छु। मैले यो ग्रेभी बनाएरै लगाएँ, किनभने एकछिन अलरेडी मैले पाकिसकेको छ नि त यो होइन, त्यो भएर चाहिँ कम्ती भने कम्ती आफ्नो टेस्ट अनुसार पकाउनु पऱ्यो, कम्ती नै पकौडामा लगाइहालेको छु। सल्ट होइन, सल्ट चाहिँ मैले अलिक कम्ती लगाएको छु किनभने पकौडामा लगाएको छु, त्यो भएर। यसमा चाहिँ पानी अलिक लगाएँ ग्रेभी बनाउनुको लागि। गाइस यो चाहिँ अब मजाले उम्लिनु थाल्यो होइन। अब चाहिँ म यसमा चाहिँ पकौडा लगाउँछु। ग्यास चाहिँ अफ गरिदिन्छु। त्यो बोइल हुँदैछ होइन, म यसमा चाहिँ यो लगाउँदैछु। मलाई चाहिँ त्यसमा
आफूलाई लाग्छ, अर्काको जुङ्गा
र अब गाइस मेरो खाना पनि पाकिसक्यो अनि म चाहिँ अब मेरो एक्सर्साइज गर्नेछु। अनि एउटा कुरा चाहिँ है, तपाईँहरूको माया सपोर्ट अहिलेसम्म पाइरहेको छु, यसरी नै तपाईँहरूको माया सपोर्ट पाऊ भन्ने आशा गरेको छु। साथमा तपाईँहरूले है मेरो भिडियोलाई मन पराएर फर्स्ट टु लास्टसम्म हेरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। साथमा तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु पनि नबिर्सिदिनु होला। अगर तपाईँहरू नयाँ भ्युवर्स हुनुहुन्छ भने तपाईँहरूले पनि अवश्य मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर आशा गरेको छु। तपाईँहरूले पनि फर्स्ट टु लास्टसम्म हेरेर मेरो भिडियोलाई हेरेर है तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। अनि अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। Bye, love you all.